सम्पूर्णमा नमस्कार, जय गोर्खा। विशेष गरेर आज यसरी प्रेसमा आउनुको औचित्य चाहिँ जुन गोर्खा जनमुक्ति मोर्चा केन्द्रीय समिति र केन्द्रीय अध्यक्ष विमल गुरुङज्यूद्वारा हस्ताक्षर गरिएको यो पत्र हामीले पायौँ र हामी नयाँ पार्टी निर्माण समिति केन्द्रीय समिति भनेर उहाँहरूले यो पत्रचार गर्नुभएको रहेछ। र विशेष गरेर उहाँहरूद्वारा 2 तारिकको दिन मारवाडी सहायक सम्मेलन भवनमा एउटा सर्वदलीय बैठक डाकिएको यस पत्रमा उल्लेखित हामीले पायौँ। अनि यस पत्रको व्यापक हामी माझमा चर्चा परिचर्चा भए बापत हामीले यहाँ के कुरा पायौँ भन्दाखेरि चाहिँ यस पत्रमा उल्लेखित केही बुँदाहरू म तपाईँहरूलाई पढेर सुनाउँदैछु। सेवामा अध्यक्ष सचिव नयाँ पार्टी निर्माण समिति केन्द्रीय समिति दार्जिलिङ, विषय पहाड तराई डुवर्स तथा गोर्खाल्यान्डको संवैधानिक समाधान सम्बन्धी आवश्यक बैठक। र विशेष रूपले योभन्दा अगाडि पनि हामीले नयाँ पार्टी निर्माण समितिले जिमखानामा केवल गोर्खाल्यान्डको निम्ति सर्वदलीय बैठक डाकेको थियौँ र गोर्खाल्यान्डको विकल्प हुँदै हुँदैन र गोर्खाल्यान्ड उहिलेदेखिको अहिलेसम्म गोर्खाल्यान्डको विकल्प भन्ने कुरोमा हामी जाँदाखेरि हाम्रो जनताले, हाम्रो सन्तानहरूले, हाम्रो भारतभरि छरेर बसेको सम्पूर्ण गोर्खे सन्तानले पिर मर्का खप्न परेको तितो अनुभव तपाईँ र हाम्रो माझ छँदैछ। र विशेष रूपले यो पहाड तराई डुवर्स तथा गोर्खाल्यान्डको संवैधानिक समाधान भन्ने बित्तिकै यहाँ केवल गोर्खाल्यान्ड भएदेखिलाई उत्तम हुन्थ्यो र संवैधानिक समाधान हामी चाहँदैनौँ। हामी यो कुरामा पटक्कै आश्वस्त छैनौँ र हामी यो कुरामा पटक्कै हामी मान्दैनौँ पनि। र विशेष गरेर अब यहाँदेखिको उता हाम्रो दार्जिलिङबाटै हाम्रै नयाँ पार्टी निर्माण समितिका साथी हाम्रो सिद्धान्तजीले तपाईँहरूलाई पूर्ण विवरण राख्नुहुनेछ।
नमस्कार, सम्पूर्णमा गोर्खा अभिनन्दन। आज यसरी प्रेस मिडिया मार्फत आएर हामीहरू केही कुरा राख्न बाध्य भएका छौँ। कुरा राख्नै पर्ने आवश्यकता कसरी ठहर भयो भन्दाखेरि चाहिँ गोर्खा जनमुक्ति मोर्चाले जुन चाहिँ यो 2 तारिक सर्वदलीय बैठक दार्जिलिङका क्षेत्रीय दलहरूलाई लिएर भनेर डाक्नु भएको थियो, त्यो चिठी हामीले प्राप्त गरिसकेका छौँ। र यो चिठी सरस्वती पढ्दाखेरि चाहिँ यो चिठीको मुख्य विषय चाहिँ के रहेछ भन्दाखेरि तराई पहाड डुवर्सको तथा गोर्खाल्यान्डको संवैधानिक समाधान आवश्यकता रहेछ। अब गोर्खाल्यान्डको संवैधानिक यसको विकल्प भनिसकेपछि त गोर्खाल्यान्डको विकल्प त नहुनु पर्ने होइन र। विकल्प भने चाहिँ कुनै पनि अर्को व्यवस्था सायद हुन सक्छ, हामी अहिले किटान गरेर भन्न सक्दैनौँ, तर हुन सक्छ। उहाँहरूले विकल्प अवाग्गै कलकत्ता गएर, दिल्ली गएर, भिन्न भिन्नै गएर सायद गरिसक्नु भएको होला जहाँसम्म लाग्छ। र त्यसलाई चाहिँ अब यहाँ आएर जनता माझमा राख्नुभन्दा अगाडि चाहिँ एउटा सर्वदलीय बैठक गरौँ भनेर त्यो डाकेको हुन पनि सक्छ। त्यसले गर्दा यहाँ स्पष्ट हामी सबै सर्वदलीय बैठकमा चाहिँ हामी सबैले दार्जिलिङमा भएका जति पनि राजनीतिक क्षेत्रीय दलहरू छ सबैले नै गोर्खा जातिको सबैभन्दा पुराना र संवैधानिक वासभूमिको कथा, वासभूमिको हाम्रो माटोको जुन आन्दोलन हामी गरेका थियौँ त्यसको अब फल पाउने बेलामा चाहिँ हामीले के गरिरहेका छौँ भन्दाखेरि विकल्पतिर गइरहेका छौँ है। यो सरसर भन्नुभन्दा जनताको आँखामा छारो हाल्ने काम हो। र हामी सबै राजनीतिक दललाई फेरि एकपटक विनती गर्छौँ, तपाईँहरूले आजसम्म जति पनि आफ्नो तपाईँको पार्टीमा आस्था राख्ने, विश्वास राख्नेहरूलाई के भनेर यहाँसम्म ल्याउनु भयो त? किन चाहिँ शहीदहरू भए त? के को लागि शहीद भए त? त्यो कुरा राम्रोसँग तपाईँले सोच्नुपर्छ।
त्यो कुराको जवाब तपाईँहरूसँग हुनुपर्छ भोलि जनताले प्रश्न गरेको खण्डमा। र हामी भन्छौँ गोर्खाल्यान्डको विकल्प छैन। गोर्खाल्यान्डको विकल्प भनेकै नै छुट्टै राजा बासभूमि गोर्खाल्यान्ड मात्रै हो। र हामी जनतालाई, आम जनतालाई यहाँबाट अनुरोध गर्छौँ, तपाईँहरू आजसम्म झुक्किनु भएर झुक्कायो, अब उपरान्त झुक्किनु हुँदैन। 20-20 वर्ष तपाईँले एउटै राष्ट्रिय दललाई भोट के का लागि दिनुभएको थियो त? आन्दोलनमा आउँदाखेरि यीबाट अगाडि भिन्न भिन्न चप्पलहरू उछिटिएको तपाईँहरूले बिर्सिनु हुँदैन। तपाईँहरूको रगत लतपत भएको बिर्सिनु हुँदैन। हामीलाई उनीहरूले ताकी ताकी गोली ठोकेको बिर्सनु नहुने हो यो पल। आज तपाईँहरूले नेता मन पराउनु थाल्नु भएको छ, तपाईँहरूले पार्टी र झन्डा मन पराउनु थाल्नु भएको छ। त्यही तपाईँहरूले त्यसमा त्यो पार्टी झन्डा र नेतासँग सिरियस हुँदाखेरि आज तपाईँहरूलाई सोधखोज नगरी सुटुक सुटुक घरि कलकत्ता घरि दिल्ली जाँदैछ र तपाईँहरूलाई बोरामा हाल्ने काम हुँदैछ। यो माग भनेको कुनै पार्टीको होइन, यो माग भनेको कुनै नेताको पनि होइन, यो माग भनेको कुनै पनि पार्टीको कार्यकर्ताको मात्र, यो समस्त भारतभरि छरेर बसेको गोर्खाहरूको माग हो यो। त्यसले गर्दा पनि यसमा कुनै पनि एउटा नेतृत्वले, एउटा पार्टीले आफ्नो पार्टी जोगाउनुको निम्ति, आफ्नो पार्टीको श्रेय मेरो पार्टीले पाओस् भन्नुको निम्ति चाहिँ होडबाजी गर्नु चाहिँ मिल्दैन। यहाँ त पार्टीको आफ्नो आफ्नो मुद्दा छ, कसैको छैटौँ अनुसूची छ, कसैको जिटिआर छ। त्यो पार्टीको मुद्दा बिचमा माझमा जातिको मुद्दा चाहिँ खोइ कसले बोक्ने यसलाई? यसलाई सम्बोधन कसले गर्ने? यहाँका पढे लेखेका बुद्धिजीवीहरू किन बोल्दैनन् आज? 20 वर्ष भनेको यहाँ हो, 20-20 वर्ष भोट दियौँ हामी, राज्यमा छैनौँ भने राज्यमा पनि आउनुभयो, केन्द्रमा पनि आउनुभयो, अब जिल्लामा, अब गाउँ पनि पस्नुभयो, सबैमा तपाईँहरू छ। तरै पनि तपाईँहरूले किन विकल्प खोजिरहनु भएको छ? अब त विकल्प नहुनु पर्ने त होइन र। त्यसले गर्दा म भन्छु, यो जसले यो चियाबारी रोपे, जसले यो चिया रोपे त्यो श्रमिकले न्याय पाएन, जसले यो रोपेको चिया बेचे ऊ चाहिँ आज प्रधानमन्त्री भएको छ। त्यसले गर्दा पनि न्याय दिनुपर्छ। हामी समस्त जनतालाई आह्वान गर्छौँ, अब कोही पनि झुक्किनु हुँदैन। र हामी मुख्य यो सभामा अंशग्रहण किन गर्दैनौँ भन्ने कुरा चाहिँ यो सभामा यो जुन यो पत्र लेखिएको छ यसमा चाहिँ गोर्खाल्यान्डको विकल्प, राज्यको विकल्प हेतु अथवा यसको विकल्पको हेतुमा एउटा मिटिङ अथवा सभा सर्वदलीय बैठक राखिनेछ र सबैको मन्तव्य विचार गरिनेछ भनेको छ। त्यसले गर्दा यो सभामा हामी उपस्थित हुन सक्दैनौँ। जतिले पनि हामीलाई हेरेर बस्नु भएको छ उहाँहरूलाई हामी विनती गर्छौँ, यो सभामा हामी अनुपस्थित रहनेछौँ। त्यसको कारण यहाँनिर गोर्खाल्यान्डको विकल्प खोजिएको छ, गोर्खाल्यान्ड छुट्टै राज्यको कुरा गरेको छैन। धन्यवाद।
अन्य पार्टीहरूलाई के भन्नुहुन्छ? यो पार्टीको चिठी, यो चिठी त अरू पार्टीलाई पनि गएको छ, सबैजना पार्टी त गोर्खाल्यान्ड भनिरहेछ।
भनाइ र गराइ दुईटा कुरा हो है, भनाइ र दुईटा कुरा। यहाँ नेताहरू कनिङ छ, क्लेभर छ, अनेस्ट छैन, चङ्खे छ। म भनेको चङ्खे छ। चङ्खे त स्याल पनि हुन्छ, तर मानिसले इतिहास छैन घरमा स्याल पालेको, तर मान्छेले कुकुर पाल्छ, किन कुकुर इमान्दार हुन्छ। यहाँको नेताहरू इमान्दार छैन, चङ्खे मात्रै छ। चङ्खेले के गर्छ भनेपछि लुटलाट पारौँ, आफै लिउँ, आफ्नै पार्टीले श्रेय दिउँ, आफ्नै पार्टी अगाडि जाओस् भन्ने मात्रै छ। तर इमान्दार नभएको कारणले गोर्खाल्यान्ड नभएको हो।
नयाँ पार्टी निर्माण समितिले पनि अस्ति अल पार्टी मिटिङ भएको थियो गोर्खाल्यान्डको विषयमा, तपाईँहरूको चाहिँ के भयो?
उहाँहरूलाई
त्यसको अब नेक्स्ट के हुन्छ, फलाफल के हुन्छ?
हामी के भन्छौँ, हाम्रो फलाफल के हुन्छ भने गणतान्त्रिक भारत हो होइन। गणतान्त्रिक भारतमा अब हामी अहिलेको उहिलेको जस्तो नेतालाई जे मन पर्यो, नेतालाई जे ठिक लाग्यो त्यो प्रकारको आन्दोलनहरू फ्याँक्दैनौँ। हामीले रचनात्मक ढङ्गमा के गर्दा जनतालाई पनि सुविधा हुन्छ। सुविधा भन्नुसाथ फेरि त्यो तपाईँको विकासको सुविधा होइन होइन। हामी जनतालाई, हामी युवाहरूलाई यो गोर्खाल्यान्ड के चाहिँ हो त, हामीले यो पाउँदा र नपाउँदा के हुन्छ भन्ने कुराहरू बुझाउँदै लाउँदैछौँ। अहिले हामी प्रक्रियामा छौँ। जब हामी यो प्रक्रिया हाम्रो पुरा सम्पन्न हुन्छ त्यति बेला हामी सबै कुराको अब हामी कुन प्रक्रियाले अगाडि बढ्छौँ त्यो कुराहरू हामी जनता समक्ष राख्छौँ।
त्यो रिजल्ट सोधेको होला सायद भाइले, के चाहिँ भयो तपाईँहरूले अल पार्टी मिटिङ गर्नुभयो, त्यसको रिजल्ट चाहिँ के भयो?
हाम्रो रिजल्ट के भयो भन्दाखेरि हामीले तपाईँको नेक्स्टमा गएर हामीले तपाईँको यो विपक्ष दलको प्रतिपक्ष दलमा पनि हाम्रो मागहरू तपाईँले राखिदिनुपर्छ भनेर हामीले डाक्टर मनिष तामाङज्यूलाई पनि हामीले त्यो गरेका छौँ। किनभने हाम्रो त्यहाँ पनि बोलिदिनुपर्छ र हामीले राजु विष्टज्यू जो यहाँका सांसद हुनुहुन्छ उहाँलाई पनि तपाईँको मार्फत यो हाम्रो मागहरू राखिदिनुपर्छ भनेर चाहिँ हामीले गर्नुपर्ने कार्यहरू बिस्तारै गर्दै प्रक्रिया क्रमबद्ध ढङ्गमा गर्दै लगिरहेकै छौँ। त्यसको रिजल्ट भन्ने कुरा चाहिँ के हुन्छ भन्दाखेरि अब उहाँहरू कति इमान्दार छ हामी त्यो हेरिरहेका छौँ।